सद्भावको पर्व यार्तुङ। हिमाली जिल्ला मनाङमा सद्भावको पर्वको रूपमा यार्तुङ अर्थात् घोडे जात्रा पर्व मनाइन्छ। वर्षाका बेला पर्ने यस पर्वमा घोडा कुदाउने गरिन्छ। यस पर्व विशेष गरी खेतीपातीको उत्पादन राम्रो होस् तथा खेतीबाली लगाइसकेपछि थकान मेटाउनका लागि यार्तुङको परम्परागत सुरुवात गरिन्छ। माथिल्लो मनाङको मनाङ गाउँ, खारसार, पिसाङ, भाक्रा, हुम्डे र सदरमुकाम चामेसम्म यस पर्व मनाइन्छ। माथिल्लो मनाङमा 5 दिनसम्म मनाउने गरिन्छ। विशेष गरी लामाले नाचेर पर्व मनाउने गरिन्छ। यो पर्व 5 दिन मनाउने प्रचलन छ। यस पर्वलाई उत्साहपूर्वक मनाउने प्रचलन रहेको स्थानीयवासीहरू बताउँछन्। मनाङ डिस्याङका सबैले खेती रोपिसकेपछि मनाउने गरिन्छ। मनाङवासीले घोडालाई भगवानको रूपमा नै पुज्ने गर्दछन्। खेतीपाती लगाउने सिजन सकिएपछि फुर्सदको बेला घोडालाई संयुक्त रूपमा पुजिने पर्व हो। घोडालाई मनाङमा महत्त्वपूर्ण साधनको रूपमा लिइन्छ। यस पर्वले घोडालाई संरक्षण गर्न प्रोत्साहन गर्छ।
यार्तुङको बारे किन चाहिँ मेरो बाजेहरू पालुमा पहिले पहिले बाजेको पालुमा यसको सुरु के छ भने हामीहरू खेतीको लागिमा यसमा धेरै पूजा छ। पूजा गर्दाखेरि लामाहरू पूजा गर्दाखेरिमा हाम्रो बुढा बुढीहरू सबै आएर दर्शन गर्छ, बुढाहरूले दर्शन गर्छ। लामाले दर्शन गरेर राति यहाँतिर फेरि डान्स गर्छ, लामाहरूको डान्स, हाम्रो डान्स होइन लामाको डान्स गर्छ। त्यसको पछि हाम्रो डान्स गर्छ है। त्यसको पछि के छ भने हाम्रो यार्तुङ पहिले पहिले जमानामा त एकदम राम्रो थियो। अहिले त मान्छे सबै तल गयो। अब छिटाहरू हाम्रो बुढाहरू एउटा दुटा छ, त्यसले पनि यति आउँदैन।
बुद्धिस्ट भाषामा वर्षायाममा रोग व्याधिबाट जोगाउन नै यस पर्वको महत्त्व तथा विशेषता हो। यस पर्व मनाउने प्रचलनले यहाँ आउने पर्यटकलाई समेत आकर्षण गर्ने गरेको छ। यस पर्वको माध्यमबाट मनाङको परम्परागत धार्मिक आस्थालाई जोगाउन समेत टेवा पुगेको छ। यस पर्वको माध्यमबाट गाउँ, समाज र व्यक्ति व्यक्तिबीच एक आपसमा सामाजिक सद्भावको विकास गरिरहेको छ। मनाङ गाउँबाट मनाउन सुरु भएपछि मात्रै अन्य स्थानमा यार्तुङ सुरु हुने प्रचलन रहेको छ। पहिलेको तुलनामा यार्तुङमा युवाहरूको सहभागिता कम हुँदै गएको पाइन्छ, तर पनि निरन्तरता मनाङवासीले दिइरहेका छन्। यी सामाजिक मूल्य मान्यतालाई पर्वलाई लोप हुन नदिन निरन्तरता भन्ने दिइरहेका छन्। मनाङ गाउँबाट सुरु हुने यार्तुङ तल्लो मनाङमा मनाउने प्रचलन हटेको स्थानीयले बताउँछन्। यस पर्वतर्फ पर्यटकको आकर्षण बढ्दो छ, जसले गर्दा यस पर्वलाई संरक्षण तथा निरन्तरता दिनुपर्ने देखिन्छ। मनाङका वेशभूषा, संस्कृति, संस्कार र परम्परालाई संरक्षण गर्नु मनाङ्गीको कर्तव्य हो। यस संस्कृतिको माध्यमबाट पर्यटकलाई आकर्षण गर्न थप ऊर्जा मिल्ने उहाँहरूको बुझाइ छ।
विशेष गरी हाम्रो यो यार्तुङ जुन अब गोरे जात्रा विशेष गरी चाहिँ कसो भने पर्यटन र पर्यटनकै लागि अब यस पर्यटनकै लागि चाहिँ अब हामीले यो यार्तुङ चाहिँ मनाइरहेका छौँ। जुन कल्चर सयौँ वर्षदेखि नै चलिरहेको कल्चर हो यो यार्तुङ गोरे जात्रा चाहिँ। जस्तै हामीले यो टुरिज्महरू बढाउनको लागि नै अब निरन्तरता अब सबैलाई मनोरञ्जन दिने यो गोरे जात्राले सबैलाई अब नयाँ नयाँ ठाउँ घुम्न साथमा अब यहाँको सांस्कृतिक कार्यक्रम के के छ अब सबै चिज हैन। जस्तै गोरे जात्रा एउटा भयो, अब यहाँको कल्चरलाई चाहिँ सधैँ मान्छेलाई चाहिँ देखाइराख्ने हाम्रो युवाहरूले विशेष गरी भूमिका खेलिरहेको छ। यसलाई चाहिँ 100 वर्षदेखि जस्ता थियो त्यस्तै निरन्तर अबदेखि कन्टिन्यू दिने, अब आएको आन्तरिक या विदेशी पाहुनाहरूलाई नै यो मनोरञ्जन दिलाउने अवसरमा हामीले यो निरन्तर दिइरहेका छौँ।
वर्षेनी मनाङमा घोडा घट्दै गएको स्थानीयहरूको भनाइ छ। विगतको तुलनामा यस पर्वमा घोडा कम भएको बताउँछन्। पहिले घर घरमा दुई तीनवटा घोडा पालिन्थ्यो। हरेक सामान ढुवानी तथा यातायातमा घोडाको प्रयोग गरिन्थ्यो। अहिले सवारी साधन आएपछि घोडाको स्थान लियो। घोडा पालनबाट नै विस्थापित हुन लागेको पाइन्छ। यसको कमी यार्तुङमा प्रत्यक्ष देखिएको छ।
हाम्रो आज यस यार्तुङ जात्रा गरेको हाम्रो पहिला जमानादेखि कल्चरको आफ्नो नछोडिकन पहिला जमाना जस्तो गर्न नसके पनि हामीले आफ्नै हामी युवाहरूले चाहिँ जे भए नि हाम्रो खाङसरको आफ्नो खाङसर मात्र नभएर हाम्रो यस मनाङ जिल्लाको आफ्नो कल्चरलाई चाहिँ नछोडौँ भन्ने हिसाबमा चाहिँ हामीले सानोतिनो भए पनि अब गरिरहेको छु।
पहिला जस्तो बुढापाकाले गरेको जस्तो त हामीले अब यो ठाउँमा अब न लामाहरू छैन, केही पनि नभएको कारणले हामीले अब पहिला जस्तो जस्तो छ त्यस्तै चाहिँ सधैँ राख्न त सकिएन।
सडक नपुगेको अझै पनि घोडा नै प्रमुख यातायात तथा सामान ढुवानीको साधन हो। जिल्लाको नार्पा भूमिमा सडक पुगेको छैन, यहाँ घोडा अझै पनि उत्तिकै महत्त्वपूर्ण छ, तर सडक पुगेका स्थानमा कम हुँदै गएको भने छ। पछिल्लो समयमा घोडा पाल्ने क्रम घटे पनि सडक नपुगेको स्थानमा घोडा नै प्रयोग हुँदै आएको छ। समुद्री सतहबाट 4919 मिटर उचाइमा रहेको तिलोचो ताल जोखिमयुक्त पदमार्गको रूपमा अन्नपूर्ण पदमार्ग अन्तर्गत 5416 मिटर थोराङला भन्ज्याङ जान चाहने पर्यटकलाई पुर्याउन घोडा नै प्रयोग गरिन्छ। हिँड्न नसक्ने यात्रु तथा पर्यटकलाई घोडाको माध्यमबाट तिलोचो ताल थोराङला भन्ज्याङसम्म पुर्याउने गरिएको छ। हालसम्म पनि सडक सञ्जाल नपुगेको नार्पाभूमि गाउँपालिकाका स्थानीयले मुख्य सवारी साधन घोडा नै हो। सामग्री ढुवानी तथा आवतजावतका लागि स्थानीयले घोडाको प्रयोग गर्ने गर्दछन्। यहाँ स्थानीयले खाद्यान्न, घाँस दाउरा, लेकबाट जडीबुटी सङ्कलन, औषधि ढुवानी, बिरामीलाई अस्पताल लैजान समेत घोडाको प्रयोग गर्दै आएका छन्। यहाँ स्थानीय मुख्य सवारी साधन नै घोडा हो। सडक पुगेको क्षेत्रमा घोडा पाल्ने प्रचलन घट्दै गए पनि सडक सञ्जालले छुन नसकेका स्थानमा पुग्न घोडाले नै सहयोग पुर्याउँदै आएको छ।